नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको कुरा गर्नुभएको छ। रिलायन्स स्पिनिङ मिल्सको मूल्य अहिले 2000 प्लस पुगेको छ। यो 2000 प्लस चाहिँ सामान्य हो यो कम्पनीको मूल्य हैन। यसको पछाडिको रिजन म तपाईहरुसँग गर्ने नै छु किन सामान्य हो भन्ने कुरा। त्यसैले पनि 2000 भन्दा तल चाहिँ हामीले पायो भने किन्ने भन्ने खालकै स्ट्राटेजीमा हो, तर यो पाउन सकिएन। यसमा अब केही भएन हैन। अहिले सप्लाई त्यस्तो धेरै आइसकेको छैन, बिस्तारै आउँछ होला। वरिपरि 2000 को वरिपरि किन्न मिल्ने स्टकको रूपमा नै हेरिराखेको छु मैले। यसको एक दुईवटा रिजनहरू छ। अब यहाँ टेक्निकल्ली त म तपाईहरुलाई केही पनि देखाउँदिनँ। टेक्निकल्ली हेर्नु भनेको 3368 किता कारोबार भएको छ, यो अलिकति धेरै हो हैन। बिस्तारै बेच्न सुरु गरिसकेका छन्, तर 4000 5000 पुग्यो भने पनि आश्चर्य नमान्दा हुने खालको कम्पनीको रूपमा चाहिँ मैले हेरिराखेको छु। यसको एक दुईवटा कारणहरू हामी भन्ने नै छौँ। अब यो कम्पनीको मार्केट क्यापिटलाइजेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, इपिएस 14, रिपोर्टेड इपिएस 14 प्लस, अनि त्यस पछाडि यसको बुक भ्यालु 490। ए बुक भ्यालु हेरेर पनि थाहा हुन्छ तपाईँको यसको कम्पनीको मूल्य राम्रै जान्छ भन्ने कुरा हैन। सो अहिले नै बेच्न हतार नगरौँ भन्ने हो। अनि पब्लिक होल्डिङ एकदमै थोरै छ। जति पनि कम्पनीहरूले पब्लिक होल्डिङ एकदमै थोरै दिन्छ त्यो कम्पनीहरू राम्रो कम्पनीहरू हुन्छ। उनीहरूले सरकारको यो एउटा जुन नियमावलीको चाहिँ बाध्यात्मक परिस्थितिलाई आँखामा छारो हाल्ने काम गर्छ। उसले 10% मात्रै दिएको छ पब्लिकलाई हैन, किनभने यो बाध्यकारी भएको हिसाबले मात्रै, नत्र भने दिन आवश्यकता छैन भने दिन नपर्ने हुन्थ्यो भने दिँदैन थियो, किनभने कम्पनी राम्रो प्रफिटमा छ। अब यो कम्पनीको बारेमा हामीले यहाँनिर हेऱ्यौँ भने ओभरअल सिनारियो यसमा हामीले हेर्नै पर्ने कुरा चाहिँ के हो भने 10.14% भनेको चाहिँ 19,26,60,000 रुपैयाँ हो। कितामा चाहिँ 19,26,600 किता हो। अब यो भित्र तपाईँको वैदेशिक रोजगारमा रहेका, सामूहिक लगानी कोषका हैन, त्यस पछाडि गएर सम्भवतः यसको चाहिँ अनि सर्वसाधारणको कुरा भयो, कर्मचारीको कुरा भयो, यो सबै कुराहरूलाई हामीले यहाँनिर हेऱ्यौँ भने जस्तो यसले बुक बिल्डिङबाट बेचेको पहिलो कम्पनी तपाईँको 7,70,640 किता सेयर बिक्री भएर हैन, यसको कट अफ मूल्य निर्धारण गरिसके पछाडि पब्लिकले पाएको थियो। सार्वजनिक निष्कासन गरिने भनेको 820 रुपियाँ 80 पैसा होला हैन। त्यस पछाडि 11,55,960 किता चाहिँ किता साधारण सेयर 10%को अर्थात् 10% अर्थात् 1,15,596 किता नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरेर बाहिर गएकोहरूलाई 5% अर्थात् 57,798 किता चाहिँ सामूहिक लगानी कोषको लागि र 5% भनेको चाहिँ यो कर्मचारीको लागि सेम वितरण गरेर बाँकी रहेको 9,24,768 किता चाहिँ यो कसको लागि पब्लिकको लागि चाहिँ वितरण गरेको देखिन्छ। अब यो सम्भवतः छिटै नै राम्रो मूल्यको हाइटमा पुग्छ। यो कम्पनीले बोनसहरू वितरण गरिसकेको कम्पनीको रूपमा पनि यो चाहिँ स्थापित भएको छ हैन। अब यो तपाईँ केयर एनपी ए प्लस इसिआर चाहिँ यसले ए माइनस इसिआर चाहिँ यो रेटिङ पाएको छ भने पछाडि ए पाउने रेटिङ पाउने कम्पनी एकदमै मिनिममै हुन्छ हैन। सो त्यो हिसाबले पनि कम्पनी राम्रो छ। सो यो कम्पनीको चाहिँ त्यही हो, मैले तपाईँहरूलाई अघि भनिहालेँ, 2000 भन्दा तल यो कम्पनीको सेयर पाउने सम्भावना देखिएको छैन र 4-5 हजार पुग्छ भने पनि त्यति धेरै आश्चर्य मान्न नपर्ने खालको कम्पनीको रूपमा चाहिँ हामीले हेरिराखेका छौँ। अब लकिनको विषयमा कुरा गर्दा 6 महिना लकिन त हाम्रो म्युचुअल फन्डहरूको 6 महिनाको लकिङ छ, त्यो लकिङ कन्टिन्युस नै हुने भयो हैन। अहिले आइपिओको रिजल्ट भएको डेटबाट 6 महिनाको कुरा गर्दाखेरि। अनि त्यस पछाडिको कर्मचारीको अब 3 वर्षको छ होला हैन। अनि त्यस पछाडिको चाहिँ अब अरू जस्तो प्रमोटर सेयर भनेर 1,70,73,400 चाहिँ लकिनमा हुने भयो। अनि सेयर फ्लोटेड भन्ने छ, अनि आउटस्ट्यान्डिङ भनेर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1,90,00,000 हैन। प्रमोटरको चाहिँ लकिन हुने भनेको चाहिँ अब तपाईँको 3 वर्षपछि मात्रै खुल्छ, तर अब राम्रो पाइराखेको छ। अब यसको तपाईँले एक दुईवटा मात्रै हेर्नुभयो भने यसले यसको विवरण पत्रलाई तपाईँले डिटेल हेर्नुभयो भने यसले चाहिँ दिएको, बोनस दिएको कुराहरूको तपाईँले यहाँ पत्ता लगाउन सक्नुहुन्छ। कम्पनीको मिति 2080 मङ्सिर 13 गते सम्पन्न भएको 29औँ वार्षिक साधारण सभाले 2079-80को सञ्चित कोषबाट सेयरधनीहरूलाई चुक्ता पुँजीको 20%ले हुन आउने रकम हैन करसहित नगद लाभ वितरण गर्ने प्रस्ताव पारित गरे बमोजिम सेयरधनीहरूलाई कर कट्टा गरी वितरण गरिसकिएको छ भनेको छ हैन। अब यो 29औँ वार्षिक साधारण सभा भने पछाडि तपाईँले बुझ्नु होला। अब यो कम्पनीले उत्पादन गर्ने भनेको धागोको कम्पनी हो हैन। विशेष गरेर यसको चाहिँ मेन यसले धागोहरू उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारहरूमा पनि बिक्री वितरण गर्छ। सम्भवतः यो कम्पनीको अब आगामी फन्डामेन्टल्ली पनि राम्रो भएको हिसाबले, लो क्याप भएको हिसाबले चाहिँ यो कम्पनीको मूल्य राम्रै बस्नु चाहिँ खासै त्यति धेरै ऊ रहँदैन हैन। जुन तपाईहरुले प्रिमियम तिर्नुभयो अलिकति महँगो बुक बिल्डिङ मार्फत चाहिँ त्यो एउटा जायज पनि होला हैन। कतिपयले अहिलेसम्म कम्पनीमा लगानी गरेर बसिराख्नु भएको छ उहाँहरू कतिौँ वर्षसम्म, तपाईहरुले जाने बित्तिकै त्यही रेटमा त्यही लेभलको हुने भन्ने चाहिँ हुँदैन भन्ने खालको एउटा जुन बहस छ त्यो बहसको बिचमा चाहिँ यो तपाईहरुले अलिकति महँगो हाल्नुपर्ने हुन्छ। नर्मल्ली जस्तो तपाईहरु सहकारीमा, नयाँ सहकारीमा तपाई सेयरधनी बन्नुपर्छ भने त्यसको चाहिँ विभिन्न हिसाबहरू निकालेर तपाईले अलिकति मूल्य बढी तिरेर मात्रै अरूको लेभलमा आउन मिल्ने भन्ने हुन्छ। त्यस्तै टाइपको होला भन्ने लाग्छ है। ओभरअल रिलायन्स स्पिनिङ मिल्सको बारेमा चाहिँ अब 2000 कटिसके पछाडि बाइङ साइडलाई चाहिँ अलिकति साइडमै राख्ने होला भन्ने लाग्छ। 2000 तल पायो भने मात्रै किन्ने, प्रोफिट खानु पर्यो नि। अब 3000 पुग्ने रहेछ, 3000मै किनेर त के गर्ने, 4000 पुग्ने 4000मै किनेर त के गर्ने हैन। तर अलिकति सेफ साइडमा बस्नलाई 2000 भन्दा तल आयो भने किन्ने, 2000 भन्दा माथितिर चाहिँ अब अलिकति राइट टाइम एउटा रेड क्यान्डल बने पछाडि मात्रै सेलिङ गर्नुभयो भने बेटर हुन्छ। रेड क्यान्डल बन्ने बित्तिकै पनि घटिहाल्छ भन्ने खालको चाहिँ अवस्था आउँदैन होला यो कम्पनीमा भन्ने लाग्छ। ओभरअल रिलायन्स स्पिनिङ मिल्सको बारेमा तपाईहरुले जानकारी खोजिराख्नु भएको थियो, मैले यति जानकारीहरू गराएँ। Thank you for watching.